ओम शान्ति। आज प्यारे बाबाको साकार मधुर महावाणी रहेको छ। आज 2082 माघ 24 गते शनिबार, तदनुसार 7 फेब्रुअरी 2026। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, बुद्धिमा एक बाबाको मात्रै स्थायी याद रह्यो भने यो पनि अहो भाग्य हो। मिठे बच्चे, बुद्धिमा एक बाबाको मात्रै स्थायी याद रह्यो भने यो पनि अहो भाग्य हो। प्रश्न आज, जुन बच्चाहरूलाई सेवाको शौक हुन्छ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई सेवाको शौक हुन्छ उनीहरूको निशानी के हुन्छ? उत्तरमा, उनीहरू मुखबाट ज्ञान नसुनाइरहन सक्दैनन्। उनीहरूले रुहानी सेवामा आफ्नो हड्डी हड्डी स्वाहा गरिदिन्छन्। उनीहरूलाई रुहानी ज्ञान सुनाउँदा धेरै खुसी लाग्छ, खुसीमा नै नाचिरहन्छन्। उनीहरूले आफूभन्दा ठुलाको धेरै आदर गर्छन्, उनीहरूबाट सिकिरहन्छन्। गीत छ आज, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। बच्चाहरूले गीतका दुई लाइन सुन्यौ, यो बाचाको गीत हो। जसरी कसैको मग्नी भयो भने यो बाचा गर्छन्, हामी स्त्री पुरुषले कहिले एक अर्कालाई छोड्दैनौँ। कसैको आपसमा कुरा मिलेन भने छोडिदिन्छन् पनि। यहाँ तिमी बच्चाहरूले कोसँग प्रतिज्ञा गर्छौ? ईश्वरसँग, जोसँग तिमी बच्चाहरूको वा सजनीहरूको मग्नी भएको छ। तर यस्तो जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई पनि छोडिदिन्छन्। यहाँ तिमी बच्चाहरू बसेका छौ, तिमीलाई थाहा छ अब बेहदका बापदादा आइ नै हाल्नुहुन्छ। जुन तिम्रो यो अवस्था यहाँ हुन्छ त्यो बाहिर सेन्टरमा त हुन सक्दैन। यहाँ तिमीले जान्दछौ बापदादा आइ नै हाल्नुहुन्छ। हामी सेन्टरमा जान्दछौँ, बाबाले बजाउनु भएको मुरली आइ नै हाल्छ। यहाँ र त्यहाँमा धेरै फरक हुन्छ, किनकि यहाँ बेहदका बापदादाको सम्मुख तिमी बसेका छौ, त्यहाँ त सम्मुख हुँदैनौ। चाहन्छौ सम्मुख गएर मुरली सुनौ। यहाँ बच्चाहरूको बुद्धिमा आउँछ बाबा आइ नै हाल्नुहुन्छ। जसरी अरू सत्सङ्ग हुन्छन् त्यहाँ उनीहरूले सम्झन्छन् फलाना स्वामी आउनुहुन्छ, तर यो ख्यालात पनि सबैको समान हुँदैन। कैयौँको बुद्धियोग त अर्कोतिर भट्किरहन्छ। कसैलाई पति याद आउँछ, कसैलाई सम्बन्धी याद आउँछन्। बुद्धियोग एक गुरुसँग पनि टिक्दैन। कोही बिरलै हुन्छन् जो स्वामीको यादमा बसेका हुन्छन्। यहाँ पनि यस्तै छ, यस्तो होइन सबै शिव बाबाको यादमा रहन्छन्। बुद्धि कतै न कतै दौडिरहन्छ। मित्र सम्बन्धी आदि याद आउँछन्। सारा समय एउटै शिव बाबाको यादमा रह्यो भने त अहो भाग्य। स्थायी यादमा कोही बिरलै रहन्छन्। यहाँ बाबाको सम्मुख रहँदा त धेरै खुसी हुनुपर्छ। अतीन्द्रिय सुख गोपी वल्लभका गोप गोपीहरूसँग सोध, यो यहाँ गायन गरिएको हो। यहाँ तिमी बाबाको यादमा बसेका छौ। थाहा छ अहिले हामी ईश्वरको गोदमा छौँ, फेरि दैवी गोदमा हुनेछौँ। हुन त कसैको बुद्धिमा सेवाको ख्यालात पनि चल्छ, यो चित्रमा यो सुधार गरौँ, यो लेखौँ, तर जो राम्रा बच्चाहरू हुन्छन् उनीहरूले सम्झन्छन् अहिले त बाबाबाट सुन्नु छ, अरू कुनै सङ्कल्प आउन दिँदैनन्। बाबा ज्ञान रत्नले झोली भर्न आउनु भएको छ, त्यसैले बाबासँग नै बुद्धिको योग लगाउनु छ। नम्बरवार धारणा गर्ने त हुन्छन् नै, कसैले राम्रो रीतिले सुनेर धारण गर्छन्, कसैले कम धारण गर्छन्। बुद्धियोग अर्कातिर दौडिरह्यो भने धारणा हुँदैन, कच्चा हुन्छन्। एक दुई पटक मुरली सुने धारणा भएन भने फेरि त्यो बानी पक्का हुँदै जान्छ। फेरि जतिसुकै सुनिरहे पनि धारणा हुँदैन, कसैलाई सुनाउन सक्दैनन्। जसलाई धारणा हुन्छ उसलाई फेरि सेवाको शौक हुन्छ। उमङ्गमा आउँछन्, सोध्छन् गएर ज्ञान धन दान गरौँ, किनकि यो धन एक बाबा बाहेक अरू कसैसँग त छैन।
बाबाले यो पनि जान्नुहुन्छ, सबैलाई धारणा हुन सक्दैन, सबैले एकरस उच्च पद पाउन सक्दैनन्। त्यसैले बुद्धि अर्कैतिर भट्किरहन्छ। भविष्यको तकदिर त्यति उच्च बन्दैन। कसैले फेरि स्थूल सेवामा आफ्नो हड्डी हड्डी दिन्छन्, सबैलाई राजी गर्छन्, जस्तै भोजन पकाएर खुवाउँछन्। यो पनि एक विषय हो नि। जसलाई सेवाको शोक हुन्छ ऊ मुखबाट ज्ञान नसुनाई रहँदैन। फेरि बाबाले हेर्नु पनि हुन्छ, देह अभिमान त छैन, ठुलाको आदर गर्छन् वा गर्दैनन्। ठुला महारथीहरूको त आदर गर्नुपर्छ हो। कोही कोही साना पनि होसियार रहेछन् भने हुन सक्छ, ठुलाले पनि उसको आदर गर्नुपर्छ, किनकि उसको बुद्धिले छलाङ लगाउँछ। सेवाको शोक देखेर बाबा त खुसी हुनुहुन्छ नि, यसले राम्रो सेवा गर्छ। सारा दिन प्रदर्शनीमा सम्झाउने अभ्यास गर्नुपर्छ। प्रजा त धेरै बन्छन् नि, अरू कुनै उपाय छैन। सूर्यवंशी, चन्द्रवंशी, राजा, रानी, प्रजा सबै यहाँ बन्छन्। कति सेवा गर्नुपर्छ। बच्चाहरूको बुद्धिमा त यो हुन्छ, अहिले हामी ब्राह्मण बनेका छौँ, घर गृहस्थमा रहँदा हरेकको अवस्था त आफ्नो हुन्छ नि, घरबार त छोड्नु छैन। बाबा भन्नुहुन्छ, बस्न त घरमा बस, तर बुद्धिमा यो निश्चय राख्नु छ। पुरानो दुनियाँ त खतम भइसकेको छ, अब हाम्रो काम बाबासँग छ। यो पनि थाहा छ, कल्प पहिला जसले ज्ञान लिएका थिए उनीहरूले नै लिन्छन्। सेकेन्ड बाई सेकेन्ड हुबहु दोहोरिरहेको छ। आत्मामा ज्ञान हुन्छ नि, बाबासँग पनि ज्ञान छ। तिमी बच्चाहरू पनि बाबा जस्तै बन्नु छ, पोइन्ट धारण गर्नु छ। सबै पोइन्ट एउटै समयमा सम्झाइँदैन। विनाश पनि सामान्य उभिएको छ, यो त्यही विनाश हो। सतयुग त्रेतामा त कुनै लडाइँ हुँदैन, त्यो त पछि जुन बेला धेरै धर्म हुन्छन्, सेना आदि आउँछन्, त्यसपछि लडाइँ सुरु हुन्छ। पहिला सुरुमा आत्माहरू सत्व प्रधान हुन्छन् र त्यस अवस्थाबाट तल झर्न थाल्छन्। फेरि सतो रजो तमोको स्टेज हुन्छ। त्यसैले यो कुरा पनि सबै बुद्धिमा राख्नु छ। कसरी राजधानी स्थापन भइरहेको छ, यहाँ बसेका छौँ, त्यसैले बुद्धिमा राख्नु छ। शिव बाबा आएर हामीलाई खजाना दिनुहुन्छ। राम्रा राम्रा बच्चाहरू जसलाई बुद्धिमा धारण गर्नु छ, उनीहरूले नोट गर्छन्, लेख्नु राम्रो हो, त्यसैले बुद्धिमा टपिक आउँछन्। आज यो टपिकमा सम्झाउँछौँ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई कति खजाना दिएको थिएँ। सतयुग त्रेतामा तिमीसँग अथाह धन थियो, फेरि वाम मार्गमा गएपछि त्यो घट्दै गयो, खुसी पनि घट्दै गयो, केही न केही विकर्म हुन थाल्छन्। ओर्लँदा ओर्लँदा कलाहरू कम हुँदै जान्छन्। सतो प्रधान, सतो रजो तमो स्टेज हुन्छन्। सतोबाट रजोमा आए भने यस्तो होइन, तुरुन्तै आइहाल्छन्, बिस्तारै बिस्तारै ओर्लन्छन्। तमो प्रधानमा पनि बिस्तारै बिस्तारै सिँढी ओर्लँदै जान्छन्, कला कम हुँदै जान्छन्, दिन प्रतिदिन कम हुँदै जान्छन्। अब छलाङ मार्नु छ, तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। यसको लागि टाइम पनि चाहिन्छ। गायन गरिएको छ, चढे तो चाखे वैकुण्ठ रस। कामको थप्पड लाग्यो भने एकदम चकनाचुर हुन्छन्, हड्डी हड्डी टुट्छ। कुनै मनुष्यले आफ्नो जीवघात गर्छन्, आत्मघात होइन, जीवघात भनिन्छ। यहाँ त बाबाबाट वर्षा पाउनु छ, बाबालाई याद गर्नु छ, किनकि बाबाबाट बादशाही मिल्छ। आफैसँग सोध्नु छ, मैले बाबालाई याद गरेर भविष्यको लागि कति कमाई गरे, कति अन्धाहरूको लट्ठी बने। घर घरमा सन्देश दिनु छ, यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। सिँढीमा सबै देखाइएको छ। यो बनाउनमा मेहनत लाग्छ, सारा दिन ख्यालात चलिरहन्छ। यस्तो सहज बनाऊ जसबाट जोसुकैले पनि बुझ्छन्। सारा दुनियाँ त आउँदैन, देवी देवता धर्मका नै आउँछन्। तिम्रो सेवा त धेरै चल्नु छ, तिमीलाई त थाहा छ हाम्रो यो क्लास कहिलेसम्म चल्छ। उनीहरूले त कल्पको अवधि लाखौं वर्ष हो भन्ने सम्झन्छन्, त्यसैले शास्त्र आदि सुनाइरहन्छन्, सम्झन्छन्। अन्तिम अवस्था भएपछि सबैका सद्गतिदाता आउनुहुन्छ र जो हाम्रा चेला हुन्छन् उनीहरूको गति वा मुक्ति हुन्छ। फेरि हामी पनि गएर ज्योतिमा समाहित हुन्छौँ।
तर यस्तो त होइन, तिमीले अहिले जान्दछौ हामीले अमर बाबाद्वारा सत्य तथ्य सत्य सत्य अमर कथा सुनिरहेका छौँ। त्यसैले अमर बाबाले जे भन्नुहुन्छ त्यो मान्नु पनि छ। केवल भन्नुहुन्छ मलाई याद गर, पवित्र बन, नत्र सजाय पनि धेरै खानुपर्छ, पद पनि सानो मिल्छ। सेवामा मेहनत गर्नु छ। जस्तै दधीची ऋषिको उदाहरण छ, हड्डीहरू पनि सेवामा दिए, आफ्नो शरीरको पनि ख्याल नगरेर सारा दिन सेवामा रहनु, त्यसलाई भनिन्छ सेवामा हड्डी दिनु। एउटा हुन्छ जिस्मानी हड्डी सेवा, अर्को हुन्छ रुहानी हड्डी सेवा। रुहानी सेवावालाले रुहानी ज्ञान नै सुनाइरहन्छन्, ज्ञान धन दान गरेर खुसीमा नाचिरहन्छन्। दुनियाँमा मनुष्यले जुन सेवा गर्छन् त्यो सबै जिस्मानी हो। शास्त्र सुनाउँछन्, त्यो कुनै रुहानी सेवा त होइन। रुहानी सेवा त केवल बाबाले नै आएर सिकाउनुहुन्छ, आध्यात्मिक बाबाले नै आएर आध्यात्मिक बच्चाहरू आत्माहरूलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूले अहिले तयारी गरिरहेका छौ सतयुगी नयाँ दुनियाँमा जानको लागि। त्यहाँ तिमीबाट कुनै विकर्म हुँदैन, त्यो हो नै राम राज्य। त्यहाँ हुन्छन् नै थोरै आत्माहरू। अहिले त रावण राज्यमा सबै दुखी छन् नि। यो सारा ज्ञान पनि तिम्रो बुद्धिमा छ। नम्बरवार पुरुषार्थ अनुसार यो सिँढीको चित्रमा नै सारा ज्ञान आउँछ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बन अनि पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले यसरी सम्झाउनु छ, मनुष्यलाई थाहा हुन्छ हामी सतो प्रधानबाट तमो प्रधान बनेका छौँ, फेरि यादको यात्राबाट नै सतो प्रधान बन्नेछौँ। देखे भने बुद्धि चल्छ, यो ज्ञान कसैसँग छैन। भन्छन् यो सिँढीमा अरू धर्महरूको समाचार कहाँ छ? त्यो फेरि यो गोलामा लेखिएको छ। उनीहरू त नयाँ दुनियाँमा आउँदैनन्, उनीहरूलाई शान्ति मिल्छ। तिमीहरू नै स्वर्गमा थियो नि, बाबा पनि यहाँ आएर राजयोग सिकाउनुहुन्छ। त्यसैले सबैले भारतवर्षको प्राचीन योग सिक्न चाहन्छन्। यी चित्रहरूबाट उनीहरू आफैले पनि बुझ्छन्। अवश्य नयाँ दुनियाँमा केवल भारतखण्ड मात्रै थियो, आफ्नो धर्मलाई पनि बुझेका छन्। हुन त क्राइस्ट आए धर्म स्थापना गर्न, यस समयमा उनी पनि तमो प्रधान छन्। यो रचयिता र रचनाको कति ठुलो ज्ञान हो। तिमीले भन्न सक्छौ हामीलाई कसैको पैसाको आवश्यकता छैन, पैसा हामीले के गर्छौँ? तिमीले पनि सुन, अरूलाई पनि सुनाऊ। यी चित्र आदि छपाऊ, यी चित्रहरूबाट काम लिनु छ, हल बनाऊ, यहाँ यो ज्ञान सुनाइयोस्, तर हामीले पैसा लिएर के गर्ने? तिम्रै घरको कल्याण हुन्छ। तिमीले केवल प्रबन्ध गर। धेरै आएर भन्छन् रचयिता र रचनाको ज्ञान त धेरै राम्रो छ, यो त मनुष्यले नै बुझ्नु छ। बेलायतकाले यो ज्ञान सुने भने धेरै मन पराउनेछन्, धेरै खुसी हुनेछन्, सम्झन्छन् हामीले पनि बाबासँग योग लगायौँ भने विकर्म विनाश हुन्छन्। सबैलाई बाबाको परिचय दिनु छ, बुझ्नेछन् यो ज्ञान त परमात्मा बाहेक अरू कसैले दिन सक्दैन। भन्छन् खुदाले बहिस्त स्थापना गर्नुभयो, तर उहाँ कसरी आउनुहुन्छ यो कसैलाई थाहा छैन। तिम्रो कुरा सुनेर खुसी हुनेछन्, फेरि पुरुषार्थ गरेर योग सिक्नेछन्, तमो प्रधानबाट सत्व प्रधान बन्नको लागि पुरुषार्थ गर्नेछन्। सेवाको लागि त धेरै ख्याल गर्नुपर्छ। यहाँ सिप देखाए भने फेरि बाबाले बाहिर पनि पठाउनुहुन्छ। यो मिसन जान्छ। अहिले त टाइम छ नि, नयाँ दुनियाँ बन्नमा कुनै बेर कहाँ लाग्छ र? कहीँ पनि भूकम्प आदि गयो भने 2-3 वर्षमा एकदम नयाँ घर आदि बनाइदिन्छन्। कारिगर धेरै भए, सामान सबै तयार भयो भने फेरि नयाँ बन्नमा समय कहाँ लाग्छ र? बेलायतमा घर कसरी बन्छन्? मिनेटमै मोटर बन्छ। बाबा भन्दै हुनुहुन्छ स्वर्गमा कति छिटो बन्छन् होला। कलियुगमा त यति छिटो बन्छन् भने स्वर्गमा कति छिटो बन्छ होला। तिमीलाई सुन चाँदी आदि धेरै मिल्छ। खानीहरूबाट तिमीले सुन चाँदी हिरा ल्याउँछौ। सिप त सबैले सिकिरहेका छन्। विज्ञानको कति घमण्ड चलिरहेको छ। यो विज्ञान फेरि त्यहाँ काममा आउँछ। यहाँ सिक्नेले फेरि अर्को जन्म त्यहाँ लिएर यो काममा ल्याउँछन्। त्यस समयमा त सारा दुनियाँ नयाँ हुन्छ, रावण राज्य खतम हुन्छ, 5 तत्त्व पनि कायदा अनुसार सेवामा रहन्छन्। स्वर्ग बन्छ, त्यहाँ कुनै यस्तो उपद्रव हुँदैन, रावण राज्य नै हुँदैन, सबै सत्व प्रधान हुन्छन्। सबैभन्दा राम्रो कुरा हो तिमी बच्चाहरूको बाबासँग धेरै प्यार हुनुपर्छ। बाबाले खजाना दिनुहुन्छ, त्यसलाई धारण गरेर अरूलाई दान दिनु छ। जति दान दिन्छौ त्यति जम्मा हुँदै जान्छ। सेवा नै गरेनौ भने धारणा कसरी हुन्छ? सेवामा बुद्धि चल्नुपर्छ। सेवा त धेरै हुन सक्छ, दिन प्रतिदिन उन्नति गर्नु छ, आफ्नो पनि उन्नति गर्नु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सदा रुहानी सेवामा तत्पर रहनु छ, ज्ञान धन दान गरेर खुसीमा नाच्नु छ, आफूले धारण गरेर अरूलाई धारणा गराउनु छ। 2 नम्बर, बाबाले जुन ज्ञानको खजाना दिनुहुन्छ त्यसबाट आफ्नो झोली भर्नु छ, नोट गर्नु छ, फेरि टपिकमा सम्झाउनु छ, ज्ञान धनको दान गर्नको लागि छलाङ मार्नु छ। वरदान, सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ, सच तो मिठो नच। जहाँ सत्यता छ त्यहाँ मन सदा खुसीले नाचिरहन्छ। सत्यको डुङ्गा हल्लिन्छ तर डुब्न सक्दैन। तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताले झन खुसीको झुलामा झुल्छौ। उनीहरूले तिमीलाई हल्लाउँदैनन् तर झुलालाई हल्लाउँछन्। यो हल्लाउनु होइन तर झुलाउनु हो। त्यसैले तिमीले उनीहरूलाई धन्यवाद देऊ, तिमीले झुलाऊ र हामी बाबासँग झुलौँ। स्लोगन, सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया नजिक आउन सक्दैन। सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया नजिक आउन सक्दैन। अव्यक्त इसारा छ आज, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। एकता, स्वच्छता, महिनता, मधुरता र मन, वाणी, कर्ममा महानता, यी 5 कुरा एक एकको हरेक कदमबाट देखियो भने बाबाको प्रत्यक्षता सहजै हुन्छ। अहिलेसम्म संस्कारहरूमा जुन भिन्नता देखिन्छ त्यसलाई एकतामा ल्याउनु छ। एकताको लागि एकअर्काको रायलाई आदर गर, हस हजुर हस हजुर भनेर आफ्नो विचार अवश्य देऊ। फेरि एकताको बन्धनमा बाँधियो भने यही एकता सफलताको साधन हो। अच्छा, ओम शान्ति।